Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
उत्तरकन्या अभियान विरोध उग्र, पुलिस प्रदर्शनकारीबीच झडप। राजु बिष्ट सिक्किम खस छेत्री बाहुन संघको 31औं स्थापना दिवसमा सहभागी। प्रधानमन्त्री मोदी इन्स्टाग्राममा 10 करोड फलोअर्स पार।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
उत्तरकन्या अभियानको क्रममा सिलगढी नजिक फुलबारी क्षेत्रमा आदिवासीहरूको विरोध प्रदर्शन उग्र बनेको थियो। एक पीडित आदिवासी महिलालाई न्याय, क्षतिपूर्ति र पुनर्वासको माग गर्दै गरिएको प्रदर्शनमा भिडले पुलिसको ब्यारिकेड तोड्ने प्रयास गरेपछि झडप भएको हो। स्थिति नियन्त्रण गर्न पुलिसले लाठीचार्ज, वाटर क्यानन र आँसु ग्यास प्रयोग गरेको थियो। प्रदर्शनकारीहरूको दावी अनुसार गत 23 डिसेम्बरमा जमिन विवादको क्रममा 7 महिनाकी गर्भवती महिलामाथि कुटपिट गरिएको थियो, जसको कारण जन्मिएको शिशुको केही दिनमै मृत्यु भएको थियो। भारतीय जनता पार्टीले प्रशासनको लापरवाही भएको आरोप लगाएको छ भने डाबग्राम फुलबारीकी विधायक शिखा च्याटर्जीले आन्दोलन जबरजस्ती रोकिएको बताएको छ।
একটা তো অবশ্যই একটা বিদ্রোহ হওয়া দরকার আদিবাসী মহিলার। দেখুন, আমরা এসেছি, আপনারা বলবেন আপনারা বিজেপি থেকে এসেছেন কেন? আপনাদের কাছে পরিষ্কার খণ্ডন করে দিতে চাই যে আদিবাসী মহিলার এই ঘটনা ঘটেছে, তিনি একজন মহিলা। আমরা বিজেপি করলেও আমরা মহিলা। আজকে মুসলিমদের যেমনি মহিলা, তার উপর যে নির্যাতন হলে সে একজন মহিলা। আমরা কোনো মহিলাদের উপর অত্যাচার নির্যাতন হলে আমরা অবশ্যই দাঁড়াবো। তাই কিন্তু আজকে আমরা এসে দাঁড়িয়েছি, আমরা মহিলারা এখানে এসে দাঁড়িয়েছি। কিন্তু পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী তার দোষ ঢাকা এবং তার দপ্তরের দোষ ঢাকার জন্য পুলিশকে দিয়ে যেভাবে নির্যাতন করলো, আদিবাসী নির্যাতন, আগামীতে মুখ্যমন্ত্রী যেন মনে রাখে 26-এর নির্যাতন, এই 26-এ যে নির্যাতন করা হলো সেই নির্যাতনের জবাব কিন্তু আদিবাসী মহিলারাও দেবে, আপনারা নিশ্চিত।
বলছি, বোতল আর পাথর ছোড়ার অভিযোগ একটা উঠছে সেই।
দেখুন, আমরা কি বোতল
दार्जिलिङका सांसद राजु बिष्ट आज सिक्किमको पाक्योङ जिल्ला स्थित रम्फू खेल मैदानमा आयोजित अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघको 31औं स्थापना दिवस समारोहमा सहभागी भएका छन्। दार्जिलिङ निर्वाचन क्षेत्रका सांसद बिष्टले दार्जिलिङवासीको शुभेच्छा बोकेर कार्यक्रममा उपस्थित भएको बताउँदै सिक्किम प्राकृतिक सौन्दर्य र विकासको दृष्टिले प्रेरणादायी राज्य रहेको उल्लेख गरे। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम विधानसभाले 12 डिसेम्बर 2025मा खस छेत्री बाहुन लगायत सिक्किमे नेपाली समुदायलाई अनुसूचित जनजाति दर्जा दिलाउने प्रस्ताव सर्वसम्मत पारित गरेको विषयमा प्रशंसा व्यक्त गरे। सांसद बिष्टले खस समुदायको गोर्खा पहिचान निर्माणमा महत्वपूर्ण योगदान रहेको बताउँदै सामाजिक एकता र साझा पहिचान जोगाउन सबैलाई आह्वान गरे। उनले संघले संस्कृति संरक्षण र समाज एकतामा खेलेको भूमिकाको सराहना गर्दै संस्थाको उद्देश्य सफल होस् भन्ने शुभकामना व्यक्त गरे।
र सिक्किम प्राकृतिक रूपले सुन्दर छ र सँगसँगै यहाँ अति आदरणीय पीएस गोलेज्यू जस्ता मुख्यमन्त्री, उहाँको विकास, उहाँले गरेको समृद्धि र जनकल्याणकारी योजनाले गर्दाखेरि आज सम्पूर्ण देशमा एउटा सिक्किम रोल मोडल बन्नेको छ। यसका लागि उहाँको नेतृत्वले गर्दाखेरि जुन सम्मान आज सिक्किमका जनता र सिक्किमले पाएको छ, यसको श्रेय पनि म सिक्किमका सम्पूर्ण जनतालाई दिन चाहन्छु। गरिब दुखीको पीडा बुझ्ने र निस्वार्थ भावले सेवा गर्ने, अनि उहाँको सेवा हेर्दा त्यो सेवा कार्यले बोर्डरले पनि छेक्दैन, त्यो सेवा कार्य दार्जिलिङसम्म पनि पुगिरहेको हुन्छ।
सांसद राजु बिष्टले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी इन्स्टाग्राममा 100 मिलियन फलोअर्स पार गर्ने पहिलो विश्व नेताको रूपमा स्थापित भएकोमा गर्व व्यक्त गरेका छन्। सांसद बिष्टले यस उपलब्धिलाई प्रधानमन्त्री मोदीको दूरदर्शी नेतृत्व, विश्वव्यापी प्रभाव र जनविश्वासको प्रतीक भएको बताएका छन्। उनले जरा तहदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म मोदीको आवाज 140 करोड भारतीय तथा विश्वभरिको लाखौं मानिससम्म पुगिरहेको उल्लेख गरे। उनले Digital India, Global India, New इन्डियाको अवधारणा सशक्त रूपमा अघि बढिरहेको बताएका छन्।
आज सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघको 31औं स्थापना दिवसको अवसरमा रम्फू मैदानमा आयोजित कार्यक्रममा सहभागी हुँदै विभिन्न महत्वपूर्ण घोषणा गरेका छन्। मुख्यमन्त्री तामाङले खस छेत्री बाहुन समुदायलाई सिक्किमको विकासको महत्वपूर्ण स्तम्भ बताउँदै एकता र पहिचान सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। उनले पाक्योङ विमानस्थललाई स्वर्गीय स्वतन्त्रता सेनानी त्रिलोचन पोखरेलको नाममा नामकरण गरिने पनि घोषणा गरे। उनले फरवरी 2026लाई सरकारी बिदा घोषणा, गान्तोकमा खस भवन निर्माणको लागि 20 करोड रुपियाँ र जग्गा उपलब्ध गराउने, अक्टोबर 5 र अगस्त 20 नेपाली भाषा मान्यता दिवसलाई सरकारी बिदा दिने जानकारी दिए। साथै आर्थिक रूपमा कमजोर वर्ग EWSलाई 10% आरक्षण, 12 समुदायलाई अनुसूचित जनजाति सूचीमा समावेश गराउन उच्चस्तरीय समिति गठन, एनबी भण्डारी फेलोसिप मार्फत उच्च शिक्षाको लागि 50 लाख रुपियाँसम्म सहयोग लगायतको कार्यक्रम सार्वजनिक गरे। मुख्यमन्त्रीले एकता र सेवा सरकारको मूल मन्त्र रहेको दोहोर्याउँदै जातीय विभाजनभन्दा माथि उठेर समावेशी र एकीकृत सिक्किम निर्माण गर्न सबैलाई आह्वान गरे। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन प्रमुख अनित थापाले तीनधारेमा रहेको रेणुका कन्या उच्च माध्यमिक विद्यालयको नयाँ भवन तथा गोलाईपाखामा सार्वजनिक भवन निर्माणको लागि शिलान्यास गरेको छ। विद्यालय परिसरमा सम्पन्न कार्यक्रममा क्षेत्रीय सभासद नवराज छेत्री, प्रधान अध्यापिका अनुपमा दियाली, पूर्व प्रधान अध्यापिकाहरू लगायत विभिन्न जनप्रतिनिधि तथा स्थानीय व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नयाँ चारतले विद्यालय भवन लगभग 5 करोड 30 लाख रुपियाँको लागतमा निर्माण हुनेछ भने गोलाईपाखामा करिब 3 करोड रुपियाँको सार्वजनिक भवन बन्ने बताइएको छ। दुवै भवन पश्चिम बंगाल ग्रामीण विकास दार्जिलिङ कार्यकारी डिभिजन मार्फत निर्माण हुने जानकारी दिएको छ। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति दिएका थिए भने विद्यालयले जीटीए प्रमुख अनित थापालाई सम्मान समेत गरेको थियो।
यो स्कुलको जीर्ण अवस्थाबारे भन्नुपर्दा चाहिँ अब अति नै हामीले समस्या झेलिरहेको स्कुल हो यो। हाम्रो यो एकदमै भत्किने अवस्थामा थियो यो स्कुल। धेरै वर्षदेखि हामीले कोसिस गरेर आइरहेका थियौँ यो स्कुल नयाँ बिल्डिङको लागि। तर अब कतिवटा है माथि अब लालकोटीमा कति पार्टीहरू आए गए, यसको त अब तपाईँहरूलाई यादै छ। तर प्रत्येकपल्ट नै हामीले मेमोरेन्डम चाहिँ हामीले दिएकै हो नयाँ स्कुलको निम्ति। तर आज 2026मा आएर चाहिँ हामीलाई हाम्रो अहिले जिटिए कार्यपाल श्री अनित थापाज्यूले चाहिँ हाम्रो यो बिल्डिङलाई चाहिँ नयाँ बनाइदिने एउटा घोषणा गर्नुभयो, जसको शिलान्यास र भूमि पूजन आज उहाँको उपस्थितिमा भयो। र यो स्कुलको अब एक्ज्याक्टली एमाउन्ट चाहिँ कति छ त्यो चाहिँ अब अलिकति अनभिज्ञै छु म, तर 5 करोड 30 लाखसम्म होला लगभग, हजुर, त्यतिको चाहिँ एउटा बजेट छ। र यो बिल्डिङ चाहिँ 4 तलाको छ, 3 तलाको चाहिँ स्कुल क्लासेसहरू छ, अनि माथि टपमा चाहिँ हल छ, टपमा हल छ। र हामी उहाँप्रति एकदमै आभार व्यक्त गर्दछौँ। हामीले अब यत्रो वर्षको सङ्घर्ष, यो चाहिँ हाम्रो एकदम ऐतिहासिक विजय चाहिँ भयो भनौँ न है। र उहाँकै
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पाक्योङ विमानस्थललाई स्वतन्त्रता सेनानी त्रिलोचन पोखरेलको नाममा नामकरण गर्ने घोषणा गरेका छन्। उक्त घोषणा रम्फूमा आयोजित अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघको 31औं स्थापना दिवस कार्यक्रममा गरिएको हो। गान्धी पोखरेलको रूपमा परिचित पोखरेलले असहयोग, सविनय अवज्ञा र भारत छोडो आन्दोलनमा सक्रिय भूमिका खेलेका थिए। सन् 2017मा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको पाक्योङ विमानस्थल सिक्किमको एकमात्र विमानस्थल हो। कार्यक्रममा नेताहरूले सिक्किमको एकता र सांस्कृतिक पहिचान सुदृढ गर्ने प्रतिबद्धता दोहोर्याएको थियो। जीटीए कार्यपाल अनित थापाले दुधेवासीको मागमा फायर ब्रिगेड स्थायी रूपमा सञ्चालन गर्ने बताएका छन्। दुधेमा भक्ते भाइको घर आगलगीबाट पूर्ण रूपमा ध्वस्त भएपछि जीटीए कार्यपाल अनित थापा स्थलगत निरीक्षण गरेका छन्। घटनापछि बिहानै घटनास्थल पुगेर स्थानीय बासिन्दासँग भेटघाट गरिएको थियो। यस क्रममा अनित थापाले आगलगी पीडित परिवारप्रति संवेदना व्यक्त गर्दै स्थानीयको मागलाई अघि बढाउने प्रतिबद्धता जनाएका छन्। उनको अनुसार यस क्षेत्रमा पहिलो केही दिनको लागि फायर ब्रिगेड परिचालन गरिएको भए पनि पछि बन्द गरिएको थियो। स्थानीय बासिन्दाले भविष्यमा यस्तो घटनाबाट बाँच्न फायर ब्रिगेड सेवा स्थायी रूपमा सञ्चालन गर्नुपर्ने माग राखेका छन्। थापाले सो मागलाई सम्बन्धित निकायसम्म पुर्याउने र पहल गर्ने बताएका छन्।
तिमीहरूलाई अफिसियल म्याटर थाहा हुँदैन नि त।
हजुर, भन्नु।
तिमीहरूले जे देख्छौ त्यति भन्छौ। अलिकति तिमीहरू जर्नलिस्ट भएर पहिला डिपार्टमेन्टमा गएर सोध्नुपर्छ के हुँदैछ, प्रोसेस के भइरहेछ। यसको त डिजास्टरबाट फन्ड स्याङ्सन भएर टेन्डर भइसकेको छ भाइ। अन्त काम गर्नलाई त वर्क अर्डर हुनु पऱ्यो नि त। सो वर्क अर्डर पाएपछि उनीहरूले काम थाल्छ नि, बुझेनौ?
यो चाहिँ लगभग कहिलेसम्म?
अब वर्क अर्डर जब पाउँछ त्यहाँबाट सुरु हुन्छ काम। यो त डिपार्टमेन्टल प्रोसेस हो, प्रोसेस त मान्नै पर्छ हामीले। अनि तिमीले मैले भनेको होइन भने अनलाइनमा हेर्दा पनि हुन्छ, अनलाइनमा टेन्डर भइसकेको छ। ल, thank you.
जस्तो प्रकारले फिल्डमा नि दाजु, के अरे यहाँ जस्तो अब यो टेम्पोररी एउटा ब्रिज बनाएको थियो है, र यो पालि यो जुन अब नयाँ ब्रिज बनिएन भने है,
अनि बनिँदैछ त अन्त।
कम्प्लिट हुनु
होइन, तिमी आएर हेर, एउटा कुरो हो भने टेक्निकल चिजहरू हुन्छ नि, बुझेन? हामीले मोबाइलमा बोलेर सजिलो हुँदैन। अब एक दिन आएर बस तिमीहरू, उनीहरूले काम नगरेको भए चाहिँ काम गरेको छैन भन्दैछ। उनीहरूले ब्रिज त कन्टिन्यू काम गरिरहेको छ। अनि इमर्जेन्सी ब्रिज पनि सिएम म्याडम दुधेमा आउनु भनेको छिटो बनिनु भयो होइन भन त। बाइपास ब्रिज पनि यस्तै छिटो बन्ने हो, त्यो छिटो बनिनु सक्ने छिटो।
अब पालो भएको छ छोटो विश्रामको।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevoke Road, For inquiry call 7699736 Royal Oak Siliguri में आ गया है जंबो ऑफर।
Siliguri. 111.
स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
What's your favorite beverage?
A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 76997 36111.
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
आज आईजीजेएफ प्रमुख अजय एडवर्ड्सको सहयोगमा गोक 2 ग्रामको मालाताङमा खेल निर्माण कार्य सम्पन्न। पुल बिजनबारी गोक समष्टि अधीनस्थ गोक 2 ग्रामको मालाताङमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अजय एडवर्ड्सको सहयोगमा खेल मैदान निर्माण गरिएको जानकारी गोक 2 ग्राम पञ्चायतका निर्वाचित सदस्य निरा लेप्चा साथै शिक्षक सूर्यकुमार राईले दिएका छन्।
का गोक टूका हामी सबैजना सम्पूर्ण महानुभावहरू जम्मा भएर यहाँ उपस्थित भइरहेको छौँ। किन यो ग्राउन्डको लागि हामीले एकदमै अजय एडवर्ड सरलाई हामीले भनेको थियौँ। उहाँलाई भन्दा भन्दै पनि हामीलाई उ गऱ्यौँ, हामी लागि पर्न सक्यौँ। तर हाम्रो यहाँ समिति मेरा समिति उहाँबाट फेरि जेसिबी उहाँबाट उता यता उता बात गरेर चाहिँ उहाँबाट बात भएर चाहिँ उहाँले चाहिँ जेसिबी ल्याउनु भयो है। जेसिबी ल्याएर उहाँबाट यस्तो बाटो तलबाट पनि बाटो एकदमै राम्रो ऊ भएर ग्रेड भएर आएर चाहिँ यहाँ भलिबल ग्राउन्ड पनि एकदमै राम्रोसँग ऊ भइसकेको छ, फिनिसिङ भइसकेको छ है। 23 तारिक आइपुग्दा हामीलाई खासमा उहाँले सरले 5 दिन।
तीनधारेमा मिठाईडाँडा रेणुका कन्या उच्च माध्यमिक विद्यालयको नयाँ भवन र तीनधारेको गोलाई पाखामा सार्वजनिक भवन निर्माणको लागि सम्पन्न शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख अनित थापाले भने तीनधारेमा अझै विकास कार्यहरू धेरै गर्नु छ। तीनधारेले सिधा सोझो विश्वासिलो इमान्दार र काम गरिरहने सभासद पाएको छ। 45 वटै समष्टिमा यस्तो सभासद देखेको छुइनँ। उनले नयाँ विद्यालय भवन र नयाँ सार्वजनिक भवनको लागि तीनधारेवासीलाई धन्यवाद पनि व्यक्त गरेका छन्। उनले यो विद्यालय भवन निर्माणको लागि प्रधान अध्यापिका र शिक्षिकाहरूले धेरै पहल गरे र आज आएर पूरा भएको बताए। उनले धैर्यको फल मिठो हुन्छ भन्दै विद्यालयमा नानीहरू कम हुनु दुःखलाग्दो विषय हो। तीनधारे क्षेत्रमा नै जनसङ्ख्या कम हुँदै जाँदैछ। तीनधारेमा घरहरू खाली हुँदैछ अनि हाम्रो जाति नै घट्दैछ।
अझै तपाईँहरू उन्नति हुनुहुन्छ भने, प्रगति तिनधारेको चाहिन्छ भने, तिनधारेमा पानीको दुःखलाई सुखमा परिणत गर्नुहुन्छ भने तिनधारेको यस्तै स्कुल निर्माण अझै धेरै कतिवटा के के बनाउनु चाहनुहुन्छ भने तपाईँहरूले सोच्नुहोस् आउने दिनमा तिनधारेले के गर्नुपर्छ भनेर। हेर्नुहोस्, एकअर्काको रिसले गर्दाखेरि उल्टा काम गरी पठाउनुहुन्छ अनि दुःख पाउनुहुन्छ। हेर्नुहोस्, किन तिनधारेमा धेरै इस्युजहरू छ। तिनधारेमा सरकारी जमिनमा हाम्रो धेरै मान्छेहरू बस्छ अनि सरकारी मान्छेले जमिनमा बस्ने मान्छेलाई त्यो जमिन आफ्नो बनाउनुपर्छ, कसरी बनाउनुपर्छ त्यो सरकारले नै गर्नु सक्छ। हेर्नुहोस्, र यो कुरोलाई हामीले याद गर्नुपर्छ। र नानीहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले अब यो धेरै दुःखको स्कुलमा तपाईँहरूले दिन बिताउनु भयो, अब म राम्रो स्कुल निर्माण गरिदिन्छु र तपाईँहरूले अध्ययन पनि राम्रो गर्नुपर्छ। तपाईँहरू अब यो एरियाको भविष्य, तपाईँहरू शिक्षित हुनुहोस्। तपाईँहरूलाई शिक्षामा शिक्षित भयो भने कसैले रोक्दैन, कसै लिडर घरको अगाडि जानु पर्दैन तपाईँहरू नोकरी माग्नु।
जीटीए प्रमुख अनित थापाले महानदी तिन्दारे कालीमाटीमा 50,74,000 रुपियाँ लागतको सार्वजनिक भवनको शिलान्यास र स्थानीय गोपाल तामाङको नवनिर्मित घरको उद्घाटन गरेका छन्। उक्त सार्वजनिक भवनले 60 देखि 65 घरधुरीलाई सुविधा दिनेछ भने क्षेत्रीय सभासद नवराज छेत्री लगायतले शिलान्यासमा सहभागी भएका थिए। कार्यक्रमपछि प्रमुख थापाले स्थानीय जनताको समस्याहरू बुझ्न भेटघाट समेत गरेका थिए।
म समाजको प्रगति, हाम्रो प्रगति समाजको प्रेसिडेन्ट हाम्रो भाइ हुनुहुन्छ समाजबाटै। र हाम्रो आज मुख्य कारण उयो चाहिँ के थियो भने हाम्रो श्रीमान अनित थापाज्यू चाहिँ हामीले यहाँ बोलाएको कारण चाहिँ हाम्रो मेन चाहिँ कम्युनिटी हलको एउटा शिलान्यास थियो। त्यो शिलान्यास चाहिँ हाम्रो अनित थापाज्यूबाट भयो र हाम्रो अर्को एउटा हाम्रो अनित थापाज्यूले नै हाम्रो गोपाल तामाङ है, गोपाल तामाङको चाहिँ एउटा घर उहाँको एकदम जीर्ण अवस्थामा जोगमायामा घर भएको कारणले गर्दा चाहिँ उहाँलाई हामीले गएर भन्दाखेरि चाहिँ उहाँको थ्रुबाट चाहिँ यहाँ घर पनि उहाँले बनाइदिनु भएको थियो र त्यो पनि आज उहाँकै बाउलीबाट उद्घाटन भयो घर। भवन चाहिँ हामीले चाहिँ एकदम हाम्रो गाउँमा चाहिँ एकदमै पुरा तकलिफ थियो। कस्तो भने एउटा कुनै पनि कार्य, राम्रो कार्य होस् नराम्रो कार्य होस्, गर्नुलाई हामीले कसैको बारीमा कसैको घरको छप्परतिर एकदम गएर भन्नु पर्थ्यो, गर्नु पर्थ्यो। र यो हाम्रो चाहिँ यहाँ टोटल हाम्रो समाजमा चाहिँ तपाईँको 65 घर छ। 65 घरको लागि चाहिँ यो सार्वजनिक भवन बनियो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हाम्रो यो हामी यहाँ गाउँ समाजबाट गाउँवासीबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई चाहिँ एकदमै हाम्रो 60 घर परिवारले नै उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ हामी कि।
सिलिगुडीको अस्पताल मोड क्षेत्रमा बिहिबार दिउँसो एक निजी विद्यालयको बस अनियन्त्रित भएर सडक छेउमा फुड स्टल पार्किङमा राखिएको मोटरसाइकल र एक टोटोमा ठोक्किँदा दुर्घटना भएको छ। स्थानीय स्रोतको अनुसार चालक अचानक अस्वस्थ भएपछि बस नियन्त्रित बाहिर गएको हो। घटनामा एक महिला गम्भीर घाइते भएकी छिन्। घाइते महिला र चालकलाई सिलिगुडी जिल्ला अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनापछि प्रहरीले बस नियन्त्रणमा लिई अवस्थालाई सामान्य बनाएको जानकारी प्राप्त भएको छ।
এক্সাক্ট সময় তো আমি ছিলাম না, তো আমি যখন দোকান থেকে বেরিয়ে এলাম তখন দেখলাম যে ওই স্কুলের গাড়িটা, যেটার নাম রয়্যাল একাডেমি স্কুলের, তো এসে এই প্যাটিসালাকে ধাক্কা মেরেছে। তারপরে ওখানে একটা ওই টোটো, সামনে টোটো ছিল, টোটোওয়ালাকে ধাক্কা মারাতে সামনে একটা পকোড়ার দোকান ছিল, ওই পকোড়ার দোকানটা আগুন লেগে গেছে। তারপরেই তো শুনলাম যে ড্রাইভারটা মির্গি উঠছিল, তো তারপরে ড্রাইভারকে নিয়ে হসপিটালে যাওয়া হলো। আর একটা মহিলা খুব গুরুতর আহত হয়েছে, তার কোমরে খুব চোট লেগেছে, তাকেও হসপিটালে নিয়ে যাওয়া হয়েছে। মনে তাই হচ্ছে, কেন যখন ড্রাইভারটা মেরেছে তখন দেখলাম যে মির্গি উঠেছিল ওনার, তো শারীরিক কোনো অসুস্থতা ছিল। গাড়ির গতিবেগ এখানে তেমন একটা ছিল না, উনি সম্ভবত ব্রেক করার চেষ্টা করেছিল, কিন্তু তারপরে শারীরিক অসুস্থতার কারণে আর কন্ট্রোল করতে পারেনি। এখানে তো একটা মহিলা গুরুতর আহত হচ্ছে, তাকে হসপিটালে নেওয়া হয়েছে। তেমন কিছু এই ওনাদের যা ক্ষতি হয়েছে। ড্রাইভারকে হসপিটালে নিয়ে যাওয়া হয়েছে। তপন পাল।
खरसाङ ट्राफिक गार्ड र लायन्स क्लब खरसाङको आयोजनामा खरसाङ रेलवे स्टेशनको पुरानो कार्यालयमा स्वेच्छा रक्तदान र आँखा जाँच शिविर सम्पन्न भएको छ। शिविरमा 50 भन्दा बढी व्यक्तिहरूले रक्तदान गरेका छन्, जसलाई म्याग्नम ब्लड सेन्टरमा जाँचपछि आवश्यक व्यक्तिलाई दिनेछ। सहभागीहरूले आफ्नो आँखा जाँच गराएका थिए र लायन्स क्लबले सामान्य शुल्कमा चस्मा प्रदान गरेको थियो। ट्राफिक पुलिस प्रभारी विकास चामलिङले कार्यक्रममा जानकारी दिएका छन्।
यो प्रोग्राम लिएर के कसो है जनाउनुहोस्।
यो चाहिँ हाम्रो आज 26/2/2026 है, हाम्रो चाहिँ यो दार्जिलिङ यो जुन चाहिँ हाम्रो ट्राफिकद्वारा हाम्रो जुन चाहिँ एउटा सेड्युल बनेको हुन्छ, त्यो सेड्युलमा चाहिँ आज हाम्रो खरसाङ ट्राफिकको गार्डबाट चाहिँ आज यो हाम्रो ब्लड डोनेसन क्याम्प र तपाईँको I checkup camp हुँदैछ। र यसमा भागीदार हुनुहुन्छ हाम्रो सिलगढी लायन्स क्लब र हाम्रो डोनरहरू हुनुहुन्छ, जति पनि हाम्रो यो खरसाङ सिन्डिकेटकोहरू हुनुहुन्छ, ट्याक्सी सिन्डिकेट होस्, जो पनि होस्, बस ट्रक सबै उहाँहरूको एउटा then हो र उहाँहरूको एउटा उसबाट गराएर चाहिँ हामीले एउटा ब्लड डोनेसन क्याम्प र I checkup camp गराएको।
लायन्स क्लबहरू पनि हुनुहुन्छ?
हजुर, लायन्स क्लब चाहिँ हामीसँग छ र हामीलाई यहाँनिर अब जुन चाहिँ जग्गा एउटा दिनुभएको छ हाम्रो रेलवेको जो डाइरेक्टर हुनुहुन्छ उहाँले हामीलाई एउटा यो एउटा जग्गा दिनुभयो, उहाँलाई पनि हाम्रो हजुर उहाँको पनि एउटा हाम्रो योगदान छ।
हामी लायन्स क्लब अफ खरसाङ र खरसाङ ट्राफिक गार्ड र लायन्स क्लब महाराजा अग्रसेन म्याग्नम हस्पिटलबाट ब्लड डोनेसन र आईको गर्नु आउँदैछौँ। आज हामी ट्राफिकसँग रेगुलरै जोडेर यो ब्लड डोनेसन क्याम्प गरिरहेको नै छौँ। म अरूलाई पनि आग्रह गर्छु कि ब्लड डोनेट गर्नुहोस्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।